विश्वका कुनै पनि सैनिक गठबन्धनमा सहभागी नहुने बालेन सरकारको निर्णय। अमेरिकासँग बालेन सरकारले एसपीपी सम्झौता गर्छ भन्दै खोक्रो राष्ट्रवादी भाषण गर्नेहरूको दोकान सधैँको लागि बन्द। बालेन सरकारले चिनिया राजदूतलाई बोलाएरै स्पष्ट भन्यो, हामी एक चीन नीतिमा स्पष्ट छौँ, नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिँदैनौँ। अमेरिकी सेना नेपाल आउँछ, चीन विरुद्ध गतिविधि गर्छ, चीनले लन्चर हान्यो भने नेपाल ध्वस्त हुन्छ भन्दै भ्रम फैलाउने दुर्गा प्रसाईको दोकान सधैँका लागि बन्द। 46 साल यता राज्यको उच्च ओहदामा बसेका पदाधिकारीको सम्पत्ति छानबिन गर्न एक साताभित्र आयोग बनाउने सरकारको निर्णय। सार्वजनिक कार्यक्रममा सहभागी भएका बालेनलाई रातो कार्पेट बिछ्याएपछि बालेनले गरे इन्कार। बालेनले भने, अब आइन्दा मेरो लागि रातो कार्पेट बिछ्याउनु पर्दैन। अन्तत फर्कियो महेन्द्र राजमार्ग। प्रचण्ड नेतृत्वको सरकारले पूर्व पश्चिम राजमार्ग नाम राखेकोमा बालेन सरकारले सच्याउँदै फेरि बनायो महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग पुनर्स्थापना गरेकोमा राजावादी उत्साहित। प्रचण्ड नेतृत्वको नेकपाले भन्यो, सरकारले स्टन्ट गर्दैछ। विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको निर्णयमा एमाले, काङ्ग्रेस र प्रचण्ड निकटका विद्यार्थी सङ्गठन सडकमा उत्रेपछि आम सर्वसाधारणले सोधे कडा प्रश्न। सर्वसाधारण भन्छन्, भाद्र 23 गते 76 जना जेनजी मारिँदा कहाँ थियौ? 5 जना हाई प्रोफाइल नेता पक्राउ गर्ने तयारीमा सरकार। प्रहरी, गृहमन्त्री र कानुन मन्त्रीबीच गोप्य भेटवार्ताले राजनीति वृत्तमा तरङ्ग। रवि लामिछानेको कडा शुभकामना सन्देशले राजनीति वृत्तमा तरङ्ग। रविले नयाँ वर्षको शुभकामना दिँदै भने, यो वर्ष खिल निकाल्ने वर्ष हो, दुख्न सक्छ, सहनुपर्छ। रविको शुभकामनाको अन्तर्य के हो, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन नेतृत्वको सरकार बनेको करिब एक महिनाको अवधिमा नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी केही शासकीय सुधार र केही नीतिगत सुधारका कामहरू भएका छन्। त्यस्तै भ्रष्टाचारी, बिचौलिया र माफिया विरुद्ध पनि सरकार बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको छ। विशेष गरी सरकारी निकायमा हुने ढिलासुस्ती, विकास निर्माणमा ठेकदारहरूले गर्ने ढिलासुस्ती र राजनीतिक पहुँचको आधारमा देखाइने गुन्डागर्दी विरुद्ध यो सरकार निकै निर्मम भएर लागेको छ। त्यसकै फलस्वरूप 2 दिन अगाडि दशकौंदेखि राजनीतिक पहुँचलाई आधार मान्दै भाडा नतिर्ने भ्रिकुटी मण्डपका 20वटा सटरमा ताला लगाएर बालेन सरकारले सुशासनको नयाँ मानक स्थापना गरेको छ, जसमा ऋषि धमलाको रिपोर्टर्स क्लब समेत तालाबन्दीमा परेको छ। रिपोर्टर्स क्लबले करिब 80 लाख भाडा नतिरेपछि बालेन सरकारको निर्देशनमा समाज कल्याण परिषदले ताला लगाइदिएको थियो।
लोकतन्त्र गणतन्त्रको लागि लडेको होइन, सञ्चार माध्यमबाट सशक्त भूमिका खेलेको रिपोर्टर्स क्लबमा ताला लगाउने काम भयो। यो भनेको प्रेसमाथिको आक्रमण हो कि होइन?
अब हेर्नु, मैले पनि आउँदा आउँदै मैले पनि सुने, हेर्नुहोस् अघि, तपाईँहरू नडराउनुहोस्। ऋषि धमलाजीसँग 2065 सालमा पनि उहाँलाई पहिला पक्राउ गरेर पछि प्रमाण खोज्ने भनेर जेलमा हाल्ने प्रयत्न भयो, त उहाँले उन्मुक्ति मात्रै पाउनु भएन, क्लिन चिट पनि पाउनुभयो होइन। त्यसले विधिसम्म ढङ्गले जाउँ। मैले भने नि, अब न्यायालयको
उहाँहरूले बिना जानकारी सिधै आएर ताला लगाउनु, त्यही भएर अहिले आलोचना भइरहेछ।
सुन्नु, अब
यसरी राज्यको सम्पत्ति प्रयोग गरे बापत भाडा नतिर्ने, त्यसविरुद्ध सरकारले कारबाही गर्दा प्रेस स्वतन्त्रता हनन भयो भन्दै दुष्प्रचार गर्ने धमलाको सर्वत्र विरोध भएको छ। त्यस्तै बालेन नेतृत्वको सरकारले सार्वजनिक गरेको प्रतिबद्धता अनुसार नेपाल कुनै पनि देशको सैन्य गठबन्धनमा सहभागी नहुने भएको छ। यस अगाडि खोक्रा राष्ट्रवादी चरित्र देखाउँदै विशेष गरी कम्युनिस्ट नेताहरूले अमेरिकाले स्थापना गरेको सरकार, अमेरिकाले गरिदिएको गठबन्धन, अमेरिकी सेना लिएर आउनका लागि गरिएको चुनाव भन्दै गलत प्रचार गरिरहेका थिए। तर बालेन नेतृत्वको सरकारले एसपीपी लगायत कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। केही समय अगाडि दुर्गा प्रसाईले भ्रम छर्दै बालेन नेतृत्वको सरकारले एसपीपी सम्झौता गर्ने तथा नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिने भन्दै भ्रम छरेका थिए। तर बालेन नेतृत्वको सरकारले कडा प्रतिवाद गर्दै नेपाली भूमि कुनै पनि तेस्रो मुलुक विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको छ। यता बालेन नेतृत्वको सरकारले अर्को एउटा ऐतिहासिक काम पनि गरेको छ। राजा महेन्द्रको भिजन अनुसार बनाउन सुरु गरिएको पूर्वदेखि पश्चिमसम्म जोड्ने महेन्द्र राजमार्गलाई तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले राजा महाराजाको नाम नराख्ने भन्दै पूर्व पश्चिम राजमार्ग नामकरण गरेको थियो। तर बालेन नेतृत्वको सरकारले आधुनिक नेपालको निर्माता नै राजा महेन्द्र भएकाले इतिहास मेट्न नदिने भन्दै पूर्व पश्चिम राजमार्गलाई पुनः महेन्द्र राजमार्ग नामकरण गर्दै आधुनिक नेपालको निर्माताको रूपमा महेन्द्र राजालाई स्थापित गरेको छ। जसअनुसार अब उपरान्त पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनिनेछ। सरकारको यो निर्णयलाई लिएर राजावादी र अन्य स्वतन्त्र नागरिकहरू उत्साहित देखिएका छन् भने प्रचण्ड नेतृत्वको नेकपाले यसको विरोध गरेको छ। यसैप्रति इङ्गित गर्दै प्रचण्डका कार्यकर्ता दिलनिशानी मगर लेख्छन्, जसले बाटो बनाएको हो त्यसकै नाम राख्ने हो भने नागढुङ्गा सुरुङ मार्गलाई केपी ओली सुरुङ मार्ग राखौँ, मध्य पहाडी लेकमार्गलाई प्रचण्ड लेकमार्ग राखौँ, दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन् त्यो पनि मान्छेको नाममा राखौँ। विकास निर्माण एउटा व्यक्तिले होइन लाखौँ मजदुरले गर्छन् भन्दै दिलनिशानी मगरले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामकरण गरेकोमा विरोध गरेका छन्। त्यस्तै बालेन नेतृत्वको सरकारले 18 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। 6वटा राजनीतिक दलको घोषणापत्रलाई समायोजन गरी राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको बालेन सरकारले राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। सरकारले उक्त मस्यौदामाथि आगामी वैशाख 10 गतेभित्र अन्य राजनीतिक दलहरूलाई राय दिन माग गरेको छ। यस्ता छन् बालेन नेतृत्वको सरकारले सार्वजनिक गरेका 18 बुँदे प्रतिबद्धताका मुख्य अंशहरू। नम्बर 1, सम्पत्ति छानबिन गर्ने, दलीय ट्रेड युनियन खारेज गर्ने। नम्बर 2, 5 वर्षभित्र 16.15 लाख रोजगारी सिर्जना गर्ने। नम्बर 3, भारतसँग जलमार्ग र चीनसँग पारवहन सम्झौता गर्ने। नम्बर 4, विद्यालय र विश्वविद्यालय राजनीति मुक्त गर्ने, राजनीतिक दलका विद्यार्थी सङ्गठन खारेज गर्ने। नम्बर 5, सहकारीलाई राष्ट्र ब्याङ्कले नियमन गर्ने। नम्बर 6, 5 वर्षमा एआई निर्यात र आफ्नै सेटेलाइट बनाउने। नम्बर 7, किसानलाई पेन्सन र मल कारखाना खोल्ने। नम्बर 8, नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने लगायतका 18 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको छ। त्यस्तै बालेन शाहले आफू सहभागी हुने कार्यक्रममा रातो कार्पेट नबिछाउन आग्रह गरेका छन्। हिजो एक सार्वजनिक कार्यक्रममा सहभागी भएका बालेन शाहलाई रातो कार्पेट बिछाइएको थियो, तर बालेन शाह सो रातो कार्पेटबाट नहिँडी अर्को बाटो निस्केका थिए। तत्पश्चात बालेनले आयोजकलाई अब उपरान्त रातो कार्पेट नबिछाउन आग्रह गरेका छन्। रातो कार्पेट बिछाउँदा अशोभनीय देखिने र जनतामा नराम्रो सन्देश जाने भन्दै बालेनले यस्तो निर्णय गरेका हुन्। यद्यपि वैदेशिक भ्रमणको क्रममा एयरपोर्टमा भने रातो कार्पेट अनिवार्य राखिने भएको छ। त्यस्तै सरकारले विद्यार्थी सङ्गठन खारेज गर्न लागेको विरोध गर्दै एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वका विद्यार्थी सङ्गठन सडकमा उत्रिएपछि उनीहरूमाथि नैतिक प्रश्न उठेको छ। भाद्र 23 गते ओली नेतृत्वको सरकारको समयमा जेनजी युवाहरूमाथि गोली चल्दा विद्यार्थी सङ्गठन मूकदर्शक बनेको तर आफ्नो भाग खोसिन लागेको यस कालखण्डमा सडकमा उत्रिएको भन्दै सर्वत्र विरोध भएको हो। यदि साँच्ची नै दल निकटका विद्यार्थी सङ्गठन विद्यार्थीको हकहितका लागि खोलिएका थिए भने स्कुले ड्रेसका विद्यार्थीमाथि गोली चल्दा किन आवाज उठाइएन भन्दै दल निकटका विद्यार्थी सङ्गठनलाई आम सर्वसाधारणले प्रश्न गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ वर्षको अवसरमा दिएको शुभकामना सन्देशले राजनीति वृत्तमा तरङ्ग उत्पन्न भएको छ। रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत नयाँ वर्षको शुभकामना दिँदै यो वर्ष खिल निकाल्ने वर्ष भएको भन्दै पुराना राजनीतिक दलप्रति कडा व्यङ्ग्य गरेका थिए। लामो समयदेखि राज्य सत्तामा बसेर भ्रष्टाचार, विकृति, विसङ्गति मचाउँदै देशमा लुटधन्दा मचाएका एमाले काङ्ग्रेसका नेतालाई लक्षित गर्दै रविले दिएको सो अभिव्यक्तिका कारण राजनीति विरुद्धमा तरङ्ग उत्पन्न भएको हो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सो छोटो शुभकामना सन्देश मार्फत नै भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध सरकार निर्मम भएर अगाडि बढ्ने आशय व्यक्त गरेका छन्।